हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्दछु। वचन सुन्न गइरहेका छौँ। तपाईँको वचन गहिरो छ, सत्य छ। तपाईँको वचन बुझ्नलाई समझ अनि शक्ति चाहिन्छ हामीलाई। तपाईँ ज्ञान बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा, तपाईँ हाम्रो समझलाई खोलिदिनुहोस्। प्रभु यीशु, तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि धन्यवाद छ। हामीले वचन बुझेर परमेश्वर पिता तपाईँलाई हामीले महिमा दिन सकेका हौँ। यो वचनलाई म बोल्ने वक्तालाई, सुन्ने तपाईँको सारा सन्तजनलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छु येशूको नाममा, आमेन। हालेलुया। जोरले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज मेरो वचनको जुन टपिक छ, त्यस promises of giving. Promises भन्नुहोस् त, promises of giving, दिने कुरोमा प्रतिज्ञाहरू भन्नुहोस् त, दिने कुरोहरूमा प्रतिज्ञाहरू। यो तपाईँले दिने कुरो भिन्नै कुरो हो, परमेश्वरले तपाईँलाई दिने प्रतिज्ञा गर्नुहुँदैछ। आमेन, आमेन, हालेलुया। ओके, हामी Second Corinthians chapter 9 verse 6 to 8 we are going to read. पहिला इङ्ग्लिस पछि त्यो चाहिँ नेपाली पढ्नेछौँ हामी। पहिला पढ्नेछौँ, त्यसपछि म तपाईँलाई बताउनेछु। सेकेन्ड कोरिन्थियन्स, दोस्रो कोरिन्थी 9 अध्याय 6 देखि 8 सम्म पढ्नेछौँ। म इङ्ग्लिसमा पढेपछि नेपालीमा हाम्रो पास्टर मनोजले पढ्नुहुन्छ। Verse 6. But this I say, he which soweth sparingly shall reap also sparingly, and he which soweth bountifully shall reap also bountifully.
तर कुरा यही हो कि थोरै छर्नेले
तर कुरा यही हो, थोरै छर्नेले
थोरै नै कटनी गर्छ
थोरै नै कट्ने गर्छ,
र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ।
प्रशस्तसँग छर्नेले प्रशस्तसँग के गर्छ अरे?
कटनी गर्छ।
कट्ने गर्छ। यसलाई यही वचन हामी रिपिट गरौँ, रिपिट गर्नुहोस् है, हामी रिपिट गर्नेछौँ, नेपालीमा हामी बोल्नेछौँ।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छन्
कुरा यही हो, थोरै छर्नेले थोरै नै कट्ने गर्छन्,
र प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ।
प्रशस्त छर्नेले प्रशस्त कट्ने गर्छ। यहाँ के भन्छ भने, he which soweth sparingly, S P A R I N G, am I correct? Sparingly. Spare भनेको नि, स्पेयर बाँचेकोबाट, स्पेयर भनेको sparingly. He which soweth sparingly, soweth भन्ने शब्द प्रयोग गरेको छ, रोप्ने भन्ने शब्द। भनेपछि तपाईँले जुन चाहिँ प्रभुलाई दिनुहुन्छ त्यो तपाईँले दिएको होइन, खासमा के गरेको अरे? रोपेको। आमेन। You are sowing, S O W I N G, देखाउनु भनेको होइन, सो भनेको होइन, सोइङ मिन्स जसरी खेतालाले के गर्छ अरे? रोप्छ। आमेन। जब तपाईँले प्रभुलाई दिनुहुन्छ, दुई प्रकारले दिनुहुन्छ। कसरी दिन्छ अरे? कसैले थोरै दिन्छ, कसैले प्रशस्त दिन्छ। आमेन। अनि थोरै दिनेले थोरै रोप्यो अरे, त्यसले कति कट्ने कति गर्छ? त्यसले थोरै गर्छ। He will reap in a small amount. थोरै मात्र उसले के गर्छ? कटनी गर्छ। आमेन। भनेको के भनेको? तपाईँले दिएको कुरो चाहिँ के अरे? ध्यानसँग सुन्नु है, यो वचन हाम्रो चर्चको लागि मात्र होइन, यो वचन पुरा संसारको लागि, जति नेपाली जनहरू छन् सबैको लागि, नेपाली मण्डलीहरूको लागि। प्रभुलाई तपाईँ दिनुहुन्छ, त्यो दिनु चाहिँ के अरे? रोप्नु। अनि प्रभुले तपाईँलाई जो दिनुहुन्छ त्यो चाहिँ के अरे? कटनी। आमेन। अब याद गर्नुहोस्, रोप्नु बेसी हुन्छ या त कट्ने बेसी हुन्छ? मान्छेले कम्ती रोप्छ, के गर्छ? बेसी हुन्छ। एउटा धान रोप्नुहोस्, त्यो धानले एउटा के गर्छ? त्यो एउटा धान एउटा मात्रै आउँछ, त्यो धानले कतिवटा के गर्छ? गुच्छा बाला निकाल्छ। अनि हरेक बालामा के हुन्छ?
धान हुन्छ। आमेन। भनेपछि यहाँसम्म एक एकवटा धानबाट कमसेकम 200 ग्राम 300 ग्राम पनि के निक्लिन्छ? चामल निस्किन्छ। मेरो कुरो बुझ्नुहुँदैछ? एउटा सानो धानले 200 ग्राम 300 ग्राम त्यसले के निकाल्छ? चामल निकाल्छ। रोपे एउटा, तपाईँले एउटा रोप्नुहुन्छ तर के गर्नुहुन्छ? एउटै मात्रै उम्रिँदैन, कटनी एउटै मात्रै हुँदैन। आम रोप्नुहोस्, एउटा रोप्नुहुन्छ, तर आमको रुख भएपछि के हुनुहुन्छ? के हुन्छ त्यो? एक सालको लागि मात्रै। जबसम्म त्यो आमको रुख मर्दैन तबसम्म त्यसले फल दिइबस्छ। आमेन। तपाईँले दिने कुरो चाहिँ याद गर्नुहोस्, तपाईँले के गरेको हो? वेस्ट गरेको होइन। Don't feel that you are wasting. When you are giving to the Lord, you are not wasting. And it is not just giving. साधारण तौरमा दिएको पनि होइन। बाइबलको भाषामा, the Bible says you are sowing in the Lord. तपाईँले रोप्नु हुँदैछ। तर अब प्रश्न आउँछ, how you are sowing? तर कसरी रोप्नु हुँदैछ त्यो कुरो याद गर्नुहोस्। जसले के गर्छ अरे? थोरै मिन्स उब्रेको बाब्रेको, यहाँ स्पेयरबाट स्पेरिङले आएको छ। स्पेयरबाट बाँचेको खुचेको भनौँ न, बाँचेको खुचेको कुरो तपाईँले दिनुहोस्, तपाईँले के गर्नु पाउनुहुन्छ अरे? थोरै दिनुहुन्छ, तपाईँ के पाउनुहुन्छ अरे? मैले बोलेको होइन, यो परमेश्वरको वचनले बोल्दैछ। आमेन। थोरै दिनुहोस्, थोरै कटनी हुन्छ। आमेन। अनि जसले प्रशस्तसँग के गर्छ अरे? जसले प्रशस्तसँग छर्छ, यहाँ दिएको पनि भनेको छैन, जसले प्रशस्तसँग के गर्छ अरे? छर्छ, त्यसले प्रशस्तसँग के गर्छ अरे? कटनी गर्छ। फेरि म इङ्ग्लिसमा पढ्छु। But this I say, he which soweth sparingly shall reap also sparingly, and he which soweth bountifully shall reap also bountifully. Amen. पहिलो कुरो तपाईँले के सिक्नुभयो? तपाईँले दिएको चाहिँ के अरे खासमा? दिएको भनेको चाहिँ फर्केर आउँछ त्यो थाहा हुँदैन। तपाईँले दिनुभयो, फर्केर आउँछ कि थाहा छैन। तर तपाईँले यहाँ दिएको होइन, तपाईँले के गरेको? रोपेको। बाइबलले भाषामा चाहिँ दिनु भनेको चाहिँ के अरे? तपाईँको दिमागमा फिट गर्नुहोस् आज। Just feed your brain in a computer system that you are not giving only, but you are sowing. तपाईँले रोप्नु हुँदैछ। आमेन। यदि रोप्नु हुँदैछ भने त्यसबाट के आउँछ? बाल आउँछ, अनि त्यसले फल फलाउँछ। अनि प्रभुले के भन्नु? 30 गुणा 60 गुणा अनि 100 गुणा। कति फल फलाउँछ अरे? 30 गुणा 60 गुणा अनि के गर्छ? फल। यदि तपाईँ प्रशस्त मात्रामा के चाहनुहुन्छ? हजुर, प्रशस्त मात्रामा कटनी गर्न चाहनुहुन्छ। If you want your harvest to be plenty, bountifully, then sow bountifully. तपाईँले के गर्नुहोस्? त्यसरी नै रोप्नुपर्छ। जसरी तपाईँले रोप्नुहुन्छ त्यसरी नै कटनी गर्नुहुन्छ। आमेन, हालेलुया। धेरै पास्टरहरू दिने कुरोमा बोल्न शर्माउँछन्, लजाउँछन्, अलिकति आँट पुर्याउँदैन। अनि खान्छ त्यो के हुन्छ? त्यो चर्च कहिले पनि बढेर जाँदैन, त्यो चर्च कहिले पनि धनी भएर जाँदैन, त्यो चर्चमा आशिष हुँदैन। किनभने पास्टरले दिन सिकाएको छैन। आमेन, हालेलुया। पहिलो कुरो म तपाईँलाई बताउँछु, म पास्टर भएर मैले दिन जानेको छु परमेश्वरलाई। आमेन। दिन जानेको हुनाले म पनि अरूलाई दिन सिकाउँछु। हालेलुया। अनि तपाईँले दिन सिक्नु भएको छ, तपाईँले दिन सिक्नु भएको छ। आमेन। किनभने तपाईँलाई थाहा छ मैले दिएको होइन, मैले के गर्दैछु? रोप्दैछु। रोप्दैछु भने तपाईँले एक दिन फसल काट्नुहुन्छ। यहाँ लेखेको छ, जसले चाहिँ रुँदै रोप्छ अरे त्यसले हाँस्दै के हुन्छ अरे? कटनी काट्छ। रोप्नु साह्रो छ प्रिय। जब फसल हुन्छ त्यति बेला त्यो किसानलाई हेर्नुहोस् कति आनन्दित हुन्छ। He is rejoicing, किनभने हार्भेस्ट is plenty, खेत फसल धेरै भएको छ। आमेन, हालेलुया। दुई प्रकार, यदि तपाईँले बाँचे खुचेको प्रभुलाई दिनुहुन्छ भने प्रभुले तपाईँलाई के दिनुहुन्छ? बाँचेको छ। यदि तपाईँलाई प्रभुलाई प्रशस्त तपाईँले दिनुहुन्छ भने प्रभुले तपाईँलाई के दिनुहुन्छ अरे? जुन नापले तिमीहरू नाप्छ त्यो नापले तिमीहरू के हुन्छौ? नापिनेछौ। हामी याद गर्नुहोस् हृदयको कुरो। आमेन। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा मालिक आयो अनि एउटा सर्ट देखाऊ भन्यो। ठुलो सेटलाई देखेपछि त दामी सर्ट, ए यो सर्ट होइन मेरो ड्राइभरको लागि, त्यसको बर्थडेमा एउटा सर्ट दिउँ भनेको नि। अझै राम्रो नाम दिँदा थियो, यस्तो होइन अझ सस्तो देखा न भन्यो। 300 कि 400 रुपियाँको सर्ट, यो सर्ट भनेर लिएर गयो। कसको लागि? ड्राइभरको बर्थडेको लागि। ड्राइभर कति खुसी भयो। अनि एक समय आउँछ फेरि त्यही ड्राइभर फेरि त्यो मान्छेको आउँछ, सेठलाई चिन्छ, एउटा सर्ट देखाऊ भन्छ। अब ड्राइभरको हालत कस्तो हुन्छ बिचरा त एउटा सर्ट देखाउँछ, यो होइन दामी खाले देखाऊ भन्छ। अर्को देखाउँछ योभन्दा अझै दामी देखाऊ, धेरै दामको देखाऊ। कसको लागि? मेरो सेठको लागि। मेरो सेठको के छ अरे? बर्थडे छ। आमेन। अनि सबभन्दा महँगो सर्ट उसले किनेर लग्यो, कसको लागि? मालिकको लागि। आमेन। मान्छे गरिब छ भन्दैमा दिल गरिब हुँदैन। आमेन। दिल ठुलो हुनुपर्छ। हालेलुया। अनि कसलाई दिनु हुँदैछ तपाईँले? मान्छेलाई होइन, परमेश्वरलाई दिनुहुँदैछ। आमेन। Hallelujah. You are not giving to any person, but you are giving to the Lord. Amen. अनि दशवंशको कुरोमा आउँ। कसैले पनि दशवंश दिएर मैले परमेश्वरलाई दिएको भन्नु, किनभने that is your right, he is right. परमेश्वरको त्यो अधिकार हो। म दशवंश दिन्छु होइन। आज विश्वासीलाई म सिकाउन चाहन्छु, तपाईँले 10% मात्र प्र्याक्टिस नगरेर त्योभन्दा बढ्ता प्र्याक्टिस गर्नुहोस्। कोलगेट भन्ने कम्पनीले 90% के गर्छ थाहा छ? 90% सेवकाईमा प्रयोग गर्छ, अनि 10%ले के गर्छ? उसको त्यो मुनाफा के भन्छ? प्रफिट। प्रफिटलाई। अनि यसै कारणले कोलगेट अनबिटेबल। कोलगेटलाई कसैले पनि के गर्न सक्दैन, हराउन सक्दैन। कति नै दामी दामी कोलगेट पेस्टहरू आओस् न, तर कोलगेटलाई कसैले जित्न सक्दैन। किन? किनभने त्यो कोलगेट एउटा क्रिस्चियन कम्पनी। हालेलुया। म के भन्न चाहन्छु भने जसले थोरै रोप्छ त्यसले थोरै काट्छ, कटनी गर्छ। जसले बेसी प्रशस्त रोप्छ अरे त्यसले के गर्छ? प्रशस्त। Okay, verse 7. Every man, यहाँ एभ्री म्यान भनेको छ, according as he proposes in his heart, so let him give, not grudgingly or of necessity, for God loveth a cheerful giver.
अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्,
हरेक मानिसले
मनमा सङ्कल्प गरे बमोजिम
आफ्नो मनमा संकल्प गरे अनुसार दियोस्।
दियोस्।
कसरी दियोस् अरे? हरेक मानिसले, हरेक विश्वासीले। यो वचन अन्य जातिको लागि होइन, यो वचन इसाईहरूको निम्ति। आमेन। यो वचन क्रिस्चियनहरूको निम्ति हो। यो के भन्दछ? Every man according as he proposes in his heart. उसले आफ्नो मनमा सोच्नु पर्छ, आफ्नो मनमा विचार्नु पर्छ मैले कति दिनुपर्ने हो। आमेन। मलाई फोन गर्यो, म सुतिरहेको थिएँ, पास्टर बाबु मेरो तर्फबाट 5 किलो तेल, ए 5 किलो दाल अनि 2 किलो तेल। आमेन। कसैले भने मैले 5 किलो दाल, 5 किलो तेल अनि 500 रुपियाँ। आमेन। के भयो? उसलाई कसले भन्यो? मैले त भने यति दिएँ भने। के भयो? उसले पहिला प्रार्थना गर्यो। आमेन। दिनुभन्दा अगाडि पहिला प्रार्थना गर्नु, प्रभु मैले के दिउँ? किन अगुवाई गर्ने तपाईँको मन होइन, अगुवाई गर्ने पवित्र आत्मा हुनुहुन्छ। आमेन। अगुवाई गर्ने प्रभु हुनुहुन्छ। यहाँ के भन्दैछ? त्यो व्यक्तिले आफ्नो हृदयमा के गरेर सोचोस्, सङ्कल्प गरोस्। तपाईँलाई धेरैपल्ट थाहा हुँदैन, हुँदै हुँदैन त्यति बेला चाहिँ प्रभुले तपाईँलाई बोलेको होस्। Praise the Lord. As he proposed in his heart, त्यसको हृदयमा पहिले एउटा कल्पना हुनुपर्छ, प्रभुलाई म दिन्छु भन्ने कुरो। आमेन। मेरो कुरो बुझ्नुहुँदैछ? अनि इसाई भएर हामीले प्रभुलाई दिने कुरोमा कहिले पनि पछि हट्नु हुँदैन प्रिय, किनभने आशिष परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। तपाईँको एटिएममा पैसा छ भने पो एटिएमबाट के गर्न सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ। तपाईँ क्रेडिट कार्ड चलाउनु भयो भने के हुन्छ? हजुर, निक्लिँदा निक्लिँदा तर इन्ट्रेस्ट भर्ता बराबर छ भने के पर्छ? आफ्नो मर्जीले निकाल्नु सक्छ। त्यसरी नै तपाईँले प्रभुलाई दिएको चाहिँ कहाँ रोपेको? यीशुले के भन्नुभयो? तिम्रो धन कहाँ नथुपार, कहाँ? संसारमा होइन, तर तिम्रो धन चाहिँ कहाँ थुपार अरे? स्वर्गमा। आमेन। प्रभुलाई दिनु भनेको चाहिँ स्वर्गमा तपाईँले के गर्नु हो? थुपार्नु। हालेलुया। अनि मण्डलीले एउटा कुरो याद गर्नुहोस्, मण्डलीले जब प्रभुलाई दिन्छ, एक एकजना जब दिन्छ, तपाईँको दसवांश जुन चाहिँ प्रभुलाई दिनुहुन्छ, त्यो दसवांश जो छ तपाईँले प्रभुलाई दिनुभयो, त्यो दसवांश जुन मण्डलीमा छ त्यो मण्डलीमा तपाईँ जुन मण्डलीमा सङ्गति गर्छ त्यो मण्डलीमा दिनुपर्छ। बुझ्नुहुँदैछ? अफरिङ तपाईँले कसैलाई यदि पठाउन सक्नुहुन्छ भिडियो अफरिङ, तर दसवांश चाहिँ जुन होटलमा खाना खान्छ त्यो बिल कहाँ दिन्छौ? हजुर, बिल कहाँ बाँड्ने? बिल कहाँ बाँड्ने? त्यो होटलमा। एकपल्ट एकजना मान्छे गएछ अरे, जितना खाना खाइए आपका बिल आपका बेटा देगा भन्यो। खुसी भएर कसले दिन्छ अरे? मैले खाएँ भने त मेरो छोराले दिँदा ठिक छ भनेर मजाले खाएछ अरे। अन्त बाहिर निस्केछ अरे, ठिक हो मेरो बेटा देगा, ट्याप्प त्यसको के कलर समातेछ अरे, तेरा बापका बिल कौन देगा भने अरे। के भने अरे? तेरा बापका बिल कौन देगा भने अरे। भने कसले? बाउले कति खाएको थियो कसले दिँदैछ? छोराले। उसको छोरा उसले खाएको चाहिँ कसले दिन्छ? छोराले। तेरो बाउको चाहिँ कसले दिन्छ भनेर घिच्रो समातेछ अरे। आमेन। तपाईँले, किनभने तपाईँको घर हो, आमेन, तपाईँको दसवांश आफ्नो मण्डलीमा आउनुपर्छ। आमेन, हालेलुया। उसले आफ्नो हृदयमा के गर्छ अरे? सोचोस्,
इच्छा नभई होइन
इच्छा नभइकन होइन, के गर्नुपर्छ? इच्छा हुनुपर्छ, नट ग्रजिङली। यहाँ के भनेको छ? Let him give not grudgingly. Grudgingly means यहाँ
करकापमा, इच्छा नभई होइन, न त करकापमा परेर,
ग्रजिङली भनेपछि कस्तो भने चित्त दुखाएर मन नभई नभई। हजुर,
किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
आमेन। Not ग्रजिङली मिन्स तपाईँले दिनुभयो, तपाईँको पत्नीलाई मन परेन, के भयो? तपाईँले श्रीमानले दिन चाहँदैछ तर श्रीमतीले दिन चाहेन, अथवा श्रीमतीले धेरै दिन चाहन्छ, श्रीमानले के गर्दैछ? त्यो ग्रज भयो, मन भएन, दिल भएन, त्यसरी नदिनु। आमेन। प्रभुलाई दिने कुरो आदरमा दिनु। प्रभुलाई दिने कुरो के गर्नु? आदरमा दिनु। तपाईँलाई म फर्मुला सिकाउँदैछु। ग्रजिङली मिन्स चित्त दुखाएर होइन, तर भने त्यसलाई के भन्छ, त्यसलाई होइन खिन्न भएर अथवा त्यसलाई भन्छ नि, हामी के गर्छौँ बोलेर मर्मरिङ भन्छ, कुडकुडाएर, कुडकुडाएर नै होइन, नकुडकुडाइकन। आमेन। प्रभुले त भन्नुभयो तेरो दाहिने हातले दिँदा तेरो देब्रे हातले के नहोस् अरे, थाहा नहोस्। आमेन। दिने कुरो त्यस्तो। त्यहाँबाट के भन्दैछ? अर अफ नेसेसिटी, अथवा तपाईँको जरुरत छ भनेर तपाईँले त्यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। आमेन। मेरो कुरो के भन्दैछ? एज not of necessity. धेरैपल्ट हामीले के मेरो जरुरत थियो नि त मैले प्रयोग गरेँ, त्यो होइन। प्रभुको भागलाई तपाईँलाई छुने अधिकार छैन। मलाकी 3:7 तपाईँले पढ्नु, 10 पढ्नु, के लेखेको छ मैले बताउने जरुरत छैन। आमेन। You are giving to the Lord, not you should not know from the necessity. तपाईँको जरुरत पुरा गरेर त्यसबाट दिने कुरो होइन। तपाईँले जरुरतलाई त्यो पुरा गर्नु सक्नुहुन्न। 10 भागको कति प्रभुले कति चाहनुहुन्छ? एक भाग। 10 भागको कति भाग? 9 भागकोलाई तपाईँलाई परमेश्वरले भन्नुभएन आधा आधा गरौँ पनि भन्नुभएन। 9 भाग तेरो, एक भाग के कसको? आमेन। त्यो चाहिँ धन्यवादको एउटा तपाईँ के भन्नु, धन्यवादको साथ तपाईँले रोप्ने काम हो त्यो। हालेलुया। अनि यहाँ भन्दैछ त्यसो गर्नुभयो भने for God loveth a cheerful giver. For God loveth a cheerful giver. परमेश्वरले कस्तो व्यक्तिलाई
खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
खुसी साथ र चेयरफुल गिभर, एकदम हँसिलो खुसिलो भएर तपाईँले दिनु, त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे? कसले? यहाँ पास्टरले मात्रै होइन, पास्टर त मन पराउँछ। आमेन। पास्टर किन मन पराउँदैन? Pastor always loves a cheerful giver. एकपल्ट ठुलो मिटिङमा ठुलो चर्च रहेछ, अनि त्यो चर्चमा दान दशक उठाउँदै आउँदै थियो अरे। अनि असर भन्छ यसले, जसले उठाउँछ यसलाई असर भन्छ। हाम्रो त एउटा मात्रै छ, त्यसमा यसरी थैलो लिएर जानेहरू हुन्छ। पुरा घुमेर आउँदा त्यहाँ त यसो हेर्दा एउटा नयाँ मान्छे देखेछ पास्टरले, टाई सुट लगाएर ह्यान्डसम। यसो हेर्दा पनि यो मान्छे त पक्का कुनै कम्पनीको सिइओ जस्तो देख्थ्यो अरे, सिइओ भन्छ नि, चेयरम्यान जस्तो। अन्त उसले सोचेछ, वाह यो व्यक्ति त ठुलै रहेछ। अनि सबले लिएर आएपछि अनि त्यो ठाउँमा जाने केटालाई भने, ए त्यो ठुलो टाई लगाउने व्यक्तिकोमा गइस भने कसले? हेलो पास्टर। आमेन। अन्त गएँ, तर उसले केही पनि दिएन भने। तर एउटा कुरो उसले भने, यसलाई म आशिष दिन्छु भने। के भने अरे? म त्यसलाई के गर्छु अरे? आशिष दिन्छु भने। थाहा छ के भयो? त्यति बेला प्रार्थना मात्रै गरेको त्यो व्यक्ति त्यहाँबाट गायब भयो। त्यो व्यक्ति त्यहाँबाट के भयो अरे? गायब भयो अरे। त्यो व्यक्ति कहीँ गएन, त्यो व्यक्ति त्यहीँ गायब भयो। थाहा छ को थियो? प्रभुले भन्नुभयो मैले के दिन्छु? आशिष दिन्छु। आमेन, हालेलुया। पुरानो नियममा तपाईँ हेर्नुहोस्, तीनजना स्वर्गदूतहरू आए अब्राहम कहाँ। अब्राहमले उसको मेजबान गर्यो, राति उसको घरमा बस्यो। तीनजना स्वर्गदूत पढेको छ तपाईँले? आमेन। अनि जाने बेलामा आशिष दिए, अनि अर्को साल तिम्रो घरमा एउटा के हुन्छ? छोरा हुन्छ, परमप्रभु भन्नुहुन्छ भनेर गएको छ। Praise the Lord. म के भन्न चाहन्छु प्रिय, हाम्रो परमेश्वर आशिष दिने परमेश्वर। हालेलुया। हाम्रो परमेश्वर हेर्नुहोस् है, तपाईँले जति पनि कमाउनुहोस्, त्यो कमाइमा परमेश्वरको हात छैन भने, how much you earn we don't know, but if in that earning if there is no God blessing, then that is waste. यदि त्यसमा परमेश्वरको आशिष छैन, परमेश्वरको छुवाई छैन भने त्यो व्यर्थ छ। भन्छ नि, तैँले कहाँ अरे दुलो भएको थैलामा राखेको छ। बाइबलले त्यो भन्दैछ, दुलो भएको, that you are just what you're doing, you're keeping money a bag with many holes. धेरै दुलो भएको ब्यागमा राखेको जस्तो। यसै कारणले तपाईँको कमाइमा परमेश्वरको आशिष हुनुपर्छ। आमेन। तपाईँको दियाइमा परमेश्वरको आशिष हुनपर्छ। Bible says God loves a cheerful giver. उदार चित्त दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? कुन शब्द रहेछ? खुसी साथ अथवा उदार चित्तले दिने।
खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
भनेपछि तपाईँले दिँदाखेरि प्रभुलाई कसरी दिनुहोस् अरे? कसरी दिनुहोस्? खुसी साथ दिनुहोस्। कसरी दिनुहोस् अरे? दिँदाखेरि कसरी दिनुहोस् अरे? हेलो, कसरी दिनुहोस्? कसरी दिनु अरे? खुसी हुँदै। हामी तपाईँ खुसी भएर दिनु। Praise the Lord. दिँदाखेरि चित्त दुखेर होइन, करकापमा होइन, परमेश्वरको आज्ञा सम्झेर खुसी भएर तपाईँले के गर्नु? परमेश्वरले के गर्नुपर्छ? दिनुपर्छ। किन दिनुपर्छ खुसी भएर? किनभने आमेन, खुसी साथ दिनेलाई परमेश्वर के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। आज हालेलुया कम्ती निक्लिँदैछ है। आमेन। यस्तो वचन हालेलुया कम्ती निक्लिन्छ, मलाई थाहा छ। बहुत एक्सपिरियन्स छ मलाई। 28 30 वर्ष। हालेलुया। निक्लिँदैछ अहिले, अब लाजै निकाल्नु पर्यो। Verse 8. And God is able to make all grace abound toward you, that ye always having all sufficiency in all things may abound to every good work. Verse 8. And God is able to make all grace abound toward you. परमेश्वरले तपाईलाई सबै अनुग्रहहरू प्रशस्त मात्रामा गर्न चाहनुहुन्छ अरे। That ye always having insufficiency, कि तपाईमा प्रशस्तसँग रहोस् अरे। You may have sufficiency. Amen. तपाईको घरमा चामल कहिले पनि नसकियोस्। आमेन। आमेन भन्नुहोस्। तपाईको घरमा कहिले पनि पिठो नसकोस्। आमेन। तपाईको थैलामा कहिले पनि पैसा नसकोस्। आमेन भन्नुहोस् न, आशिष आउँदैछ। तपाईको घरमा कहिले पनि तेल नसकोस्। तपाईको घरमा कहिले पनि पाउन नसकोस्। ए यसो भने आमेन, आमेन, आमेन। लेखेको छ, किनभने कहिले कहिले स्वर्गदूत पनि अतिथि देव भव। आमेन, आमेन। धेरैपल्ट अतिथि आउँदा चाहिँ अतिथिलाई चाहिँ हेर्नुहोस् न, चियाले पठाइन, चिया दिएर पठाइन। कतिजना गर्नु त्यसरी? हजुर हजुर, कतिजना त्यसो गर्नुहुन्छ? मैले हिजो एकजनालाई भन्दै थिएँ, हामी एक ठाउँमा गयौँ, सङ्गति सकेपछि भन्छ, मामा मामा तपाईँ त मेरो मित मामा, खाना खाएर जानु नि भन्छ। उठे त हुन्थ्यो नि, उठ्दै उठ्दै मामा खाना खाएर जानु नि, आधा घन्टा भयो। मामा खाना खाएर 1 घन्टा भयो। त्यो घरमा 3 घन्टामा त खाना पाकेन, चिया र बिस्कुट खाएर आउनुभयो। तर सबै के छ, मामा के खाना खान जानु, खाना खानु। त्यसो नगर्नु। हामी हालेलुया। बुझ्नुहुँदैछ? हालेलुया। खुसी। Praise the Lord. सङ्गति गर्दा पनि खुसी हुन गर्नु। क्या पास्टरजी सङ्गति राख्दै राख्ने नभन्नु, पास्टरबाट सङ्गति राखिदिन्छ नभन्नु। आमेन। त्यसको पनि इनाम ठुलो छ। तिमीले दिएको ठन्डा पानी, एक ग्लास पानी पनि परमेश्वरले हिसाब राख्छ। आमेन, हालेलुया, आमेन, हालेलुया। एक ग्लास ठन्डा पानीले दिने व्यक्तिले तिमी कसरी तिमीले उसको इनाम कमाउनेछ? He will not lose his blessing. There is a reward for one glass of water. Praise the Lord. म आफ्नो तर्फ बोल्दिनँ, बोल्दैन। मलाई भन्नु पास्टर तपाईँले गलत भन्दैछ, म बाइबललाई प्रुभ गर्छु म। आमेन। बाइबलले भनेको कुरो म सिकाउनु पर्छ, मैले सिकाएन भने त गल्ती मेरो हुन्छ, भोलि प्रभुले मलाई सोध्छ। अनि दिँदैमा कोही गरिब हुँदैन त। मैले तपाईँले दियो भन्दा त भोलि तपाईँ भिखारी भएर हिँड्नुहुन्छ, हिँड्दा त उल्टा आशिष हुन्छ। म भन्छु 30 गुणा, 7 गुणा, 100 गुणा त्यसलाई आशिष हुन्छ। आमेन, हालेलुया। मान्छेले जान्दैन क्या, मान्छेले जान्दैन। आमेन। तपाईँले परमेश्वरलाई नदिनु, परमेश्वर तपाईँलाई दिँदैन। धनले नमातिनु। आमेन। परमेश्वरले जब धन दिन्छ त याद गर्नु, परमेश्वरले मलाई दिएको छ अनि यसबाट म कति दिन्छु। आमेन। परमेश्वर तपाईँले 90% राखेर 10% मात्रै दियो भन्दैछ। कति अरे? 10% होइन? परमेश्वरले दिएको कुरो कति अरे? हेलो, कसले दिएको तपाईँलाई? परमेश्वरले तपाईँलाई दिएर तपाईँले कति राख्नु अरे? नयाँ विश्वासीहरू थाहा छैन भने पुरानोहरूलाई गएर सोध्नु, के भनेको पास्टरबाट दसवांश भने के भनेको सोध्नु। नयाँलाई चाहिँ मैले सिकाउनु, पुरानोलाई सिकाउनु जरुरत छैन। दसवांश के हो? प्रभुले दिएको कुरोलाई प्रभुले दिएको है, तपाईँले कमाएको होइन, त्यो आशिष त प्रभुबाट हो। आज कमाउनु हुँदैछ पर प्रभुले तपाईँलाई दिएको। आमेन। अनि त्यसबाट तपाईँलाई प्रभुले के भन्नुभयो? छोरा छोरी कति राख? 90 तेरो, 10% मात्रै मेरो। अनि फेरि परमेश्वरले तपाईँ दिनुहुन्छ, फेरि के गर्नुहुन्छ? परमेश्वर फेरि तपाईँलाई दिन्छ। आमेन, हालेलुया। यसै कारणले याद गर्नुहोस्, in all things may abound to every good work, जसद्वारा चाहिँ सबै काममा के भएको होस्? प्रशस्त। अनि के हुन्छ? सबै काममा मिलेर के हुन्छ? मनोज पढिदिनु त्यो वचन।
हजुर, अरू कसैले पढिदिनु म?
किनभने सबै कुरामा हर समय तिमीहरू प्रशस्त भएर
तिमीहरू हर समयमा के गर्न प्रशस्त रह। आमेन। कसैले तपाईँको पैसा खै पैसै छैन नभन्नु, छ भने त के गर्नु छ नि। आमेन। हेलो, कसैको पैसै हुँदैन। हेलो, जसले परमेश्वरलाई दिनेहरूलाई पैसा हुँदैन, त्यसमा कहिले पैसा हुँदैन। आमेन। तिम्रोमा प्रशस्त होस् भनेर बाइबलले भन्छ। त्यहाँबाट के भन्छ?
प्रत्येक असल काममा भरपुरी भई बढ्दै बढ्दै जाऊ भनेर,
सबै असल काममा तिमीहरू के गर्दै जाऊ?
भरपुरी भई
भर बढ्दै जाऊ, भरपुरी हुँदै जाऊ।
भनेर परमेश्वरले तिमीहरूलाई सबै अनुग्रह प्रशस्त गरी दिइसक्नुहुन्छ।
आमेन। उहाँले अनुग्रह प्रशस्त दिनुहुन्छ। आमेन। यो चाहिँ तपाईँको अनुग्रह। Hallelujah, praise the Lord. Amen, hallelujah. प्रभुले तपाईँलाई प्रशस्त अनुग्रह दिनु, त्यो अनुग्रह उपभोग गर्नुहोस्। म यहाँ वचन पढ्न जाँदैछु, छिटोभन्दा सकिसक्यो टाइम मेरोमा, खालि म पढ्ने मात्रै छु है ल। लुका 8:1-3, छिटो। Luke chapter 8 verse 1 to 3. Jesus went throughout the villages, cities, preaching along with his 12 disciples. यीशु आफ्ना चेलाहरूसँग गाउँ, सिटी सबै जग्गा के गर्नुभयो? जानुभयो।
औ त्यसको केही दिनपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै हिँड्नुभयो। औ 12 जना उहाँसँग थिए।
आमेन। ध्यानसँग सुन्नु, ध्यानसँग सुन्नु, बाइबल खोल्ने जरुरत छैन। यीशु आफ्ना 12 चेलाहरूसँग कहाँ जानुभयो अरे?
गाउँ गाउँ।
गाउँ गाउँ सहर सहर जानुभयो। के जानुभयो? त्यो जमानामा गोरु गाडी थियो भने आज बाइक, कार, हवाईजहाज, ट्रेन, बस, ट्रान्सपोर्टेसन सिस्टम छ। गाउँ गाउँ सहर सहर जानुको लागि के चाहियो? के चाहियो? हजुर, ट्रेनमा बस्नुहोस्, तपाईँलाई बिना टिकटको दिन्छ, सेवकाई फ्रीमा हुन्छ। म त पास्टर त भनेर के गर्नु पर्छ? धक्का मारेर निकाल्छ, टिकट अरूले जस्तो काट्नु पर्यो। आमेन। यहाँ 12 चेला भनेर लेखेको छ। 12 चेलाहरू पनि उसको साथमा थिए। किनभने त्यहाँ बताउँदैछ कि यीशुले 12 जनासँग के गर्थे अरे? सेवकाई गरे। त्यहाँबाट के भन्दैछ? 2 पद।
औ कुनै कुनै स्त्री पनि जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए, अर्थात् मग्दलिनी भन्ने
मग्दलिनी भन्ने नम्बर 1, मग्दलिनी भन्ने मरियम,
मरियम, जसबाट 7वटा भूत निस्केका थिए,
भर्स 2 भर्स 3 मा जानुहोस्।
औ हेरोदका कारिन्दा
जोइना।
चुजाकी, कारिन्दा चुजाकी।
अब हेर्नुहोस् है, हेरोदको स्टिवर्ड, हेरोदसँग काम गर्ने व्यक्ति, हेरोदलाई खिलाउनु पिलाउने काम गर्ने व्यक्तिको श्रीमती जोइना। त्यहाँबाट के भन्छ? सुसन्ना, मेनी अदर्स। त्यति मात्रै होइन, यहाँ सुन्नु भन्नुहोस् त, मरियम मग्दलिनी, जोइना, सुसन्ना अनि धेरै स्त्रीहरू, मेनी अदर्स भनेको छ, धेरै स्त्रीहरू मिलेर के गर्थे अरे? 3 पदमा के गर्थे अरे तिनीहरूले? धनले कसको सेवा गर्थे अरे? कसको? कसको दिदीबहिनीहरू? कसको? यीशुको। के द्वारा? धनद्वारा। कसले? मरियम मग्दलिनीले, जोएनाले, सुसन्नाले, त्यति मात्रै अरू स्त्रीहरूले के गर्थ्यो अरे? यीशुको सेवकाईमा धनद्वारा के पुऱ्याउँथ्यो अरे? They used to finance the ministry of Lord Jesus Christ. यीशुको सेवकाईमा पनि धनको आवश्यकता हुन्थ्यो। यसै कारणले एउटा ट्रेजर पनि राखेको थियो। को होइन, पैसा आउँदैन, ट्रेजर राख्ने के जरुरत थियो त्यहाँ? उसले के गर्छ तर ट्रेजर चाहिँ अलिकति गडबड गर्यो। ट्रेजरले के गर्यो? त्यहाँ लेखेको चोर भनेर लेखेको छ। He was a thief. उसले चोर्ने काम गर्यो। हननिया सफराले के गर्न गरेको? के गर्यो? लुकाउने अनि झुट गर्ने काम गर्यो। आमेन। परमेश्वरको धनलाई परमेश्वरको काममा प्रयोग गर्नुपर्छ। हालेलुया। परमेश्वरको धनलाई परमेश्वरको सेवकाईमा के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। हालेलुया।
गर्नुहोस्। तपाईँले कुनै कुरो दिनुभन्दा अगाडि पहिला प्रभुबाट अगुवाई माग्नुहोस्। आमेन। प्रभुलाई भन्नुहोस्, परिवारमा सल्लाह गर्नुहोस्। आमेन। अनि उदारचित्त, यहाँ बाइबलले भन्दा उदारचित्त दिनेले, खुसी मनले दिनेलाई परमेश्वर प्रभु भनेपछि घरमा 5जना छ भने 5जना के हुनु पर्यो? खुसी उदारचित्त। 3जना छ भने 3जना उदारचित्त। बुढाबुढी मात्रै छ भने बुढाबुढी पनि मन मिल्नु पर्यो। एकजना मन मिलेको छैन, अर्को मन मिलेको, त्यसले चाहिँ के भन्छ, आशिष हुँदैन। आमेन। Praise the Lord. यहाँ के भन्दैछ? तपाईँले दिनुभयो तर तपाईँलाई कसले दिँदैछ? परमेश्वरले। तपाईँले रोप्नुभयो तर कटनी कसले दिएर गर्नुहुँदैछ? परमेश्वरले। भनेपछि परमेश्वर तपाईँलाई के दिँदैछ? फिर्ता दिँदैछ। 30 गुणा, 60 गुणा, 100 गुणा। 34, 64 and 104। हालेलुया। कसले दिएको तपाईँलाई? परमेश्वरले। आमेन। तपाईँले जसरी रोप्नुहुन्छ त्यसरी नै काट्नु। भनेपछि दिने हाम्रो परमेश्वर। आमेन। तपाईँले कसरी दिनुहुन्छ त्यसरी नै परमेश्वरबाट के गर्नुहुन्छ? कटनी गर्नुहुन्छ। प्रभुले आजको वचन हामीले धेरै धेरै आशिष दिएको। आमेन।